शुक्रबार र शनिबार काठमाडौँबाट बाहिर जान पाइने, फर्किन नपाइने। काठमाडौँ बाहिर पठाउने निर्णय सरकारले नै भ्रम सिर्जना गर्यो, नागरिक तहबाट चर्को आलोचना। के छ त खास कुरो, ध्यान दिएर सुन्नुहोस्। सरकारले काठमाडौँबाट बाहिर जान चाहने नागरिकलाई आफैले व्यवस्था गरेर पठाउने भएको छ। लकडाउनका कारण काठमाडौँ बाहिर जान नपाएका उनीहरूलाई विशेष व्यवस्था गरेर पठाइने भएको छ। कोरोना रोकथाम नियन्त्रण तथा उच्चस्तरीय समन्वय समितिको बिहिबार बसेको बैठकले शुक्रबार र शनिबार काठमाडौँ बाहिर जान चाहनेका लागि छुट दिने निर्णय गरेको हो। त्यसका लागि सरकारले नै व्यवस्था गर्नेछ। स्थानीय तहको समन्वयमा सरकारले काठमाडौँ बाहिर जान चाहनेका लागि विभिन्न ठाउँमा गाडीको व्यवस्था मिलाइदिएको छ। राजधानीमा उपत्यका बाहिरका नागरिक अलपत्र परेको गुनासो आएपछि सरकारले सो निर्णय गरेको हो। छोटो र लामो दूरीका नागरिकलाई कसरी पठाउने भन्ने विषयमा छलफल भइरहेको छ। काठमाडौँबाट बाहिर जान पाए पनि काठमाडौँ आउन भने नदिने समितिले जनाएको छ। लकडाउनका कारण मानिसहरू पैदलै गाउँ फर्कन थालेपछि समितिले 2 दिन काठमाडौँ बाहिर जाने छुट दिने निर्णय गरेको हो। सरकारले कोरोना रोकथामका लागि वैशाख 3 सम्म लकडाउन गरेको छ। तर पछिल्लो समय यही विषयलाई लिएर काठमाडौँ बाहिर पठाउने निर्णयलाई लिएर सरकारले नै भ्रम सिर्जना गर्यो भन्दै नागरिक तहबाट चर्को आलोचना भने भइरहेको छ। उपप्रधान तथा रक्षा मन्त्री नेतृत्वको उच्चस्तरीय समितिको अनौपचारिक निर्णयलाई सञ्चार माध्यममा चुहाएर सरकारले आम नागरिकमा भ्रम सिर्जना गरेको छ। भोलि शुक्रबार र शनिबार उपत्यका बाहिर जान चाहने नागरिकलाई तत्काल फर्किन नपाइने गरी सरकारले नै यातायातको व्यवस्था गरेर बाहिर पठाउन लागेको सूचना दिएर उपप्रधानमन्त्रीका सहयोगीले यो भ्रम सिर्जना गर्न भूमिका निर्वाह गरेको थाहा भएको छ। यता गृह मन्त्रालयले शुक्रबार र शनिबार काठमाडौँ उपत्यकाबाट बाहिर जान दिने निर्णय भइ नसकेको जानकारी दिएको छ। गृहमन्त्री रामबहादुर थापाका प्रेस सल्लाहकार किरण भट्टराईले सामाजिक सञ्जाल मार्फत दिएको जानकारी अनुसार भोलि र पर्सि सवारी साधन चल्न पाउनेबारे अहिलेसम्म कुनै औपचारिक निर्णय आएको छैन। निर्णय भएमा जानकारी गराइनेछ। उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्चस्तरीय समितिका सदस्यसहित केही मन्त्रीहरूको बिहिबार बसेको बैठकले काठमाडौँ फर्किन नपाउने गरी बाहिर जान चाहनेलाई यातायातको व्यवस्था गरेर शुक्रबार र शनिबार पठाउने भनी अनौपचारिक निर्णय गरिएको बुझिएको छ। समाचार सूत्रका अनुसार रक्षा मन्त्रीका प्रेस संयोजक लोकेन्द्र केसीले बैठकको निर्णय भनी सार्वजनिक गरेपछि अनलाइन मिडियाहरूमा समाचार प्रकाशन भएको थियो। त्यस लगत्तै गृह मन्त्रालयले त्यस्तो निर्णय नभएको स्पष्ट पारेको थियो। यसरी अचानक उपत्यकाका बाहिर पठाउने निर्णय भएको भन्ने समाचार प्रकाशमा आउने बित्तिकै चौतर्फी आलोचना सुरु भएको थियो। बालुवाटार सूत्रका अनुसार मन्त्रीहरूबीच उपत्यका छाड्न दिने सहमति भए पनि केही मन्त्रीहरूले नै यसमा विमति जनाएका थिए भने प्रदेशका मुख्यमन्त्रीहरूले पनि आपत्ति जनाउन थालेका थिए। त्यस लगत्तै उच्चस्तरीय समितिले केही बेर अघि विज्ञप्ति जारी गर्दै काठमाडौँ बाहिर जान दिने निर्णय नभएको जनाएको छ। लकडाउन गरेर कोरोना सङ्क्रमणको नियन्त्रण गर्ने प्रयास जारी रहेकै बेला सरकारकै जिम्मेवारी निकायमा संयन्त्रहरूबाट जनतामा भ्रम सिर्जना काम भएको भनी सामाजिक सञ्जालमा सरकारको चर्को आलोचना भइरहेको छ। उपत्यका बाहिर पठाउने कुरा सत्य होइन।
यसैबीच कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले शुक्रबार र शनिबार यही चैत्र 28-29 गते काठमाडौँ प्रवेश गर्न नपाइने तर काठमाडौँबाट बाहिर जान खुल्ला गर्ने कुनै पनि निर्णय नभएको जनाएको छ। समितिका संयोजक ईश्वर पोखरेलले आज साँझ जारी गरेको प्रेस विज्ञप्तिमा सार्वजनिक भएका समाचारमा कुनै पनि सत्यता नभएको उल्लेख छ। यस्तो गम्भीर परिस्थितिमा त्यस किसिमको निर्णय कसरी हुन सक्छ? तर जेसुकै कारणले भए पनि सार्वजनिक गरिएको उक्त समाचारमा सत्यता नभएको जानकारी गराउँदछु, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा सार्वजनिक सञ्चार माध्यम खास गरी सामाजिक सञ्जालमा आइरहेका सन्दर्भमा समितिको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्दै खुल्ला गर्ने विषयमा किसिमको कुनै निर्णय नभएको र सङ्क्रमणबाट राष्ट्रलाई बचाउनु पर्ने आवश्यकतालाई गम्भीरताका साथ महसुस गरी लकडाउनलाई जारी राखिएको बताइएको छ। राससका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा हालै गर्नुभएको सम्बोधनमा समेत यसको आवश्यकतालाई गम्भीर रूपमा उठाइएको कुरा हामी सबैले सुनेका बुझेका छौँ। विज्ञप्तिमा भनिएको छ, यो कामलाई सरकारले मात्र नभएर आम नेपाली नागरिकले पनि त्यत्तिकै महत्त्वको साथ लिनुपर्ने आवश्यकता छ। यस विषयमा यातायात व्यवसायीले पनि भनेका छन्, यही अवस्थामा गाडी चलाउन सक्दैनौँ। सरकारले भोलि र पर्सि काठमाडौँबाट बाहिर जान दिने निर्णय गरे पनि यातायात व्यवसायीले भने यो अवस्थामा गाडी चलाउन नसकिने बताएका छन्। बिहिबार गृह सचिव महेश्वर नेउपानेसँग बसेको यातायात व्यवसायीहरूको बैठकमा भोलि गाडी चलाउन सक्ने विषयमा निर्णय हुन नसकेको यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले जानकारी दिएका छन्। उनले भने, गृह सचिवसँग यातायात व्यवसायीको बैठक बसेको छ। आधिकारिक सूचना नआएसम्म र गाडी चलाउन स्पष्ट निर्देशिका बिना यही अवस्थामा गाडी चलाउन सक्दैनौँ। उनले अहिले गाडी चलाउँदा सुरक्षाका कुराहरू मुख्य चुनौती हुने भएकाले अहिले गाडी चलाउन सकिने अवस्था नरहेको बताए। तर सरकारले स्पष्ट निर्देशन दिएर गाडी चलाउनेबारे जानकारी गराएमा भने भोलिदेखि नै गाडी चलाउन तयार गरिरहेका छौँ, उनले भने। तर पछिल्लो समय मिडियाहरूमा छापिरहेका छन्, काठमाडौंमा फसेकालाई गाउँ जान दिइने, भोलि र पर्सि गाडीको व्यवस्था सरकारले नै गर्ने। सरकारले लकडाउनका कारण काठमाडौँ उपत्यकामा फसेका नागरिकलाई गाउँ जान दिने भएको बताइएको छ। लकडाउनका कारण धेरै नागरिक गाउँ जान पाएका छैनन्। गाडी नपाएपछि पैदल नै लामो यात्रा गरिरहेका बेला उच्चस्तरीय समन्वय समितिले बिहिबार गाउँ जान चाहनेलाई जान दिनेबारे छलफल अघि बढाएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमाङले स्कटिङ गरेर उपत्यका बाहिर जान दिनेबारे छलफल भइरहेको बताए। यसैबारे आज निर्णय हुन उनको भनाइ छ। यसबारे आज नै निर्णय हुने उनको भनाइ छ। उनका अनुसार भोलि र पर्सि 2 दिनका लागि यो व्यवस्था गर्न लागि हो। तर यो विषय पछिल्लो समय निकै चर्चामा आएको छ। तपाईहरूलाई के लाग्छ यस विषयमा आफ्नो प्रतिक्रिया जस्ताको तस्तै दिनुहोस् र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। पछिल्लो समय कोरोना भाइरसको सन्तासको कारण नेपालमा लकडाउन थपिँदै गइरहेको छ र यस रोगबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र सुरक्षाका विभिन्न उपायहरू अपनाउन सबैलाई आग्रह गरौँ र जनचेतनाको लागि सबैलाई सक्दो सेयर गरौँ, सक्दो हातेमालो गरौँ र आफूले जानेका कुराहरू, यस विषयमा जानेका कुराहरू सबैलाई सुनाउँ, सबैलाई सचेत गराउँ भन्दै आजको एपिसोडबाट हामी पनि छुट्टिन चाहन्छौँ। हस्त धन्यवाद। यहाँको पल शुभ बितोस्, शुभ पल, शुभ समय।